यदि यो चाहिँ के छ भने कानुनको चाहिँ सुप्रेमेसी अफ the law चाहिँ के हो भने त्यो लागु हुनैपर्छ। त्यस कारण के छ भने तपाईँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ, राष्ट्रपति बन्न सक्नुहुन्छ, तर एउटा कुरा के बिर्सनुहुन्न भने तपाईँले कानुन तोड्नु भएको छ भने तपाईँ चाहिँ के छ भने दण्डित हुनैपर्छ।
यो खिच, यो खिच। सर नमस्कार हजुर, बधाई छ, बधाई छ हजुर।
ल अब welcome पनि छ, अब झेलकम पनि छ।
शुभकामना शुभकामना हजुर।
Welcome है, welcome.
Welcome त नौलो तरिकाले भयो हजुर।
अनि के यो सोसियल डिस्टेन्सिङ चाहिँ चाहिन्न भने? छ, हामी 100% छौँ सर। हेर्नु त।
डी गए।
पहिला घाँसमा बासमती चामल बनेको
अनि यिनीहरू त्यतिकै फर्किन्छ कि फर्किसक्यो?
के भन्छ अब यहाँ चिया खुवाएर कफी खुवाउने होला नि त्यहाँ पछाडि सर।
नमस्कार। एकदमै
के लाइभ गरिरहेको छ सर? के छ दर्ता गरेर आएको छैन
दर्ता नगर्ने जस्तो छ होइन?
तर दर्ता त गर्नै पर्छ नि, तर अब गर्दा जस्तो छैन।
नमस्ते नमस्ते।
मलाई पनि म अलिकति माफ दिन्छु तपाईँलाई।
ओके, हस् हस्, म भेट्छु। हामी यतिखेर यो टेकु परिसरमा छौँ। यहाँहरूलाई मैले एकदम ढिला आइपुगेँ म, त्यही भएर ढिलामा मात्रै दृश्य देखाएँ। आउनुहोस्, के के भयो तपाईँ उ गर्छु। अनि तपाईँहरूले यहाँ देखिरहनु भएको छ, आज यहाँहरूले केही समय अगाडि मिडियाहरूमा समाचार पनि देख्नुभयो होला।
अहिले भर्खरै चाहिँ
केही समय अगाडि समाजवादी पार्टी अर्थात् अहिले त नयाँ पार्टी बनिसकेको छ, जनता समाजवादी नेपाल, सो पार्टीका डाक्टर सुरेन्द्र
यादव
यादव उहाँलाई अपहरण गरेको भन्ने समाचार आएको थियो। अहिले उहाँलाई अपहरण गरेको भनेर चाहिँ सोही पार्टीका
वरिष्ठ अधिवक्ताहरू
वरिष्ठ अधिवक्ताहरू पनि आउनु भएको छ र सोही पार्टीका नेताहरू पनि यहाँ आउनुभएको गरिएको भनेर 3 जना विरुद्ध मुद्दा किटानी जाहेरी गर्नको लागि, तर त्यो जाहेरी दर्ता भने अहिले भइसकेको छैन।
किटानी
छौँ यतिखेर हामी यहाँहरूलाई मैले देखाइराखेको छु। बाहिर सञ्चारकर्मीहरू हुनुहुन्छ, भर्खरै यहाँ टेकु परिसरका प्रमुख पनि आइपुग्नु भयो, बाहिर हुनुहुन्थ्यो उहाँ। अहिले यहाँ के के भएको छ बुद्धजी?
अहिले भर्खरै किटानी जाहेरको लागि चाहिँ उहाँको निजी कानुन व्यवसायहरू आउनुभएको थियो। भित्र विधिसम्मत कानुन सम्मत यो किटानी जाहेर हुनुपर्छ, लिनुपर्छ भन्ने कुरा तर्कसहित उहाँ एकैछिन अगाडि यता आएर सञ्चारकर्मीको सामु बताउनु भयो। त्यसको लगत्तै केही लगत्तै प्रमुखजी पनि आउनुभयो, प्रहरी यता प्रहरी प्रभाग प्रमुख ज्यू पनि आउनुभएको छ। अब त्यसपछि उहाँहरू भित्र गइसक्नु भएको छ। अब अगाडिको कुरा भित्र गइसकेको कुराबाट भित्र के कुरा भएको छ त्यो कुरा पछि मात्रै आउने।
हजुर, उहाँ हुनुहुन्थ्यो हाम्रो पत्रकार नै हुनुहुन्छ बुद्ध शरण साई। हामी यतिखेर यही टेकु परिसरमा रहेका छौँ। यो पछि के हुन्छ, यो मुद्दा दर्ता हुन्छ कि हुँदैन, त्यो विषयमा हामी यहाँहरूलाई थप अपडेट गराउनेछौँ। केही समयपछि फेरि हामी लाइभमा आउनेछौँ। यो अगाडि अधिवक्ता वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी बोल्दै हुनुहुन्थ्यो। उहाँ बोल्दा बोल्दै प्रहरी प्रमुख यहाँ टेकु प्रहरी परिसरका प्रमुख आइपुग्नुभयो। उहाँ आएपछि भने सबैजना भित्र जानुभएको छ। हामी सञ्चारकर्मीहरू बाहिर प्रतीक्षा गरिराखेका छौँ। आज के हुन्छ, साँझसम्ममा यो किटानी जाहेरी दर्ता हुन्छ या हुँदैन, यो प्रतीक्षाको विषय छ। हामी यहाँहरूलाई प्रत्यक्ष रूपमा जोडिनेछौँ र यहाँहरूलाई हामी देखाउनेछौँ। अहिलेसम्म किटानी जाहेरी दिन उहाँहरूका कानुन व्यवसायीहरू लिएर उहाँहरू आउनु भएको छ, तर अहिलेसम्म भएको छैन। प्रहरी प्रमुख प्रहरी परिसर टेकुका प्रहरी परिसर प्रमुख उहाँ बाहिर हुनुभएको कारणले पनि जाहेरी अहिले किटान जाहेरी लिएको छैन र किटान जाहेरी नलिने भन्ने खालको खबरहरू पनि आइराखेको छ। तर के हुन्छ त बेलुकासम्म हामी पक्कै पनि यहाँहरूलाई प्रत्यक्ष रूपमा जानकारी गराउनेछौँ। हामीलाई हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला। यहाँहरूसँग हामी फेरि पनि जोड्नेछौँ।